Interview in the news.
पत्र पत्रिका वा कागजमा राखिएका खानेकुरा खाँदा हाम्रो स्वास्थ्यमा कस्तो असर पर्छ?
यो जुन न्युज पेपरहरूमा जेनरली खानेकुराहरू, पकाएका खानेकुराहरू अथवा अघि तपाईँले भने जस्तो खानेकुराहरू ऱ्याप गरिन्छ नि, ऱ्याप गर्दाखेरि विशेष त त्यो पत्रिकाहरूमा हुने केमिकल्स भनेको इङ्क जुन मसी छ, त्यो मसीको कारणले गर्दाखेरि सबैभन्दा ठुलो क्षति हुने हो। त्यो साथसाथै तपाईँको जुन पेपरहरू नै बन्छन् ती पेपरहरूमा पनि केरोसिनहरू, मट्टितेलहरूको पनि प्रयोग भएको हुन्छ र त्यो पेपरमा हुने जुन केमिकल्सहरू, मसीहरू भयो, त्यसमा विभिन्न खालको मेटल्सहरू र विभिन्न खालको केमिकल्सहरू हुने भएको कारणले गर्दाखेरि यसले सर्ट टर्म, लङ टर्म विभिन्न खालको रोगहरू शरीरमा दीर्घकालीन र सर्ट टर्म रोगहरू पनि यसले देखाउँछ। अब एउटा त तपाईँहरूको त्यो जुन केमिकल्सहरूले हामीले डाइरेक्टली खानेकुरा त्यसमा खाँदाखेरि त्यसमा मिसिएर त्यो केमिकल्सहरू हाम्रो पेटमा जाने भएकोले गर्दा त्यसले हाम्रो पाचन डाइजेस्टिभ सिस्टमहरूमा त्यसले एउटा नकारात्मक असरहरू गर्ने भयो। त्यस्तै गरिकन त्यसमा हुने अरू जुन हेभी मेटल्सहरू हुने भएको कारणले गर्दाखेरि दीर्घकालीनमा त्यसले इभन क्यान्सरसम्म हुन सक्ने खालको सम्म त्यसले असरहरू देखाउँछ। अर्को कुरा छालाहरूमा त्यसले जुन प्रयोग गर्ने, हामीले त्यो कतिजनाले त्यसले मुख पुस्नेहरू टिस्यु पेपरको रूपमा पनि प्रयोग गर्छ नि, पत्रिकाहरू कहिलेकाहीँ टिस्यु पेपर नहुँदाखेरि त्यो प्रयोगहरू गर्दाखेरि त्यसले छालाहरूमा एलर्जीहरू हुने, विभिन्न के भन्छ असरहरू गर्ने, आँखाहरूमा असर गर्ने ती चिजहरू पनि गर्छन्। र अहिले चाहिँ जसरी प्लास्टिकको ब्यागहरूलाई अहिले दीर्घकालीन तरिकाले हटाउनुपर्छ भन्ने जुन एडभोकेसी आइरहेको छ, त्यसरी विदेशतिर अहिले यो पत्रिकाहरूमा पनि खानेकुराहरू खानु हुँदैन भनेर इभन इन्डियामा पनि यो जुन सोसाइटीहरू छ, यसको एसोसिएसन, यसलाई निगरानी गर्ने डिपार्टमेन्ट्सहरू छ, तिनीहरूले चाहिँ यसलाई डिस्करेज गरिरहेको छ। र अब फुड खानेकुराहरू चाहिँ पत्रिकामा ऱ्याप गरेर खानेकुराहरूलाई ब्यान नै गर्नुपर्छ भन्ने खालको एडभोकेसीहरू पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो जुन खानेकुराहरू, पकाएका खानेकुराहरू होस् या अरू चनाचटपटेहरू जस्ता कुराहरू हुन्, यो यसलाई चाहिँ खानेकुरा ऱ्याप गर्नलाई चाहिँ एज अ चिकित्सक हामीहरूले यसलाई डिस्करेज गर्छौँ। र इभन टिस्यु पेपरको रूपमा यसलाई हातहरू पुस्ने, मुखहरू, आँखाहरू पुस्ने कुराहरूमा पनि प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो।
रेस्टुरेन्ट वा मिठाई पसलमा प्याकिङका लागि प्रयोग गरिने कार्डबोर्डको बट्टा स्वास्थ्यका लागि कतिको हानिकारक हुन सक्छ?
एकातिर त्यो तपाईँको हाम्रो पत्रिकामा प्रत्यक्ष भएका मसी, त्यसमा भएका केमिकल्स र इभन पेपर नै भइहाल्यो होइन। र पेपर मात्रै नभएर आजकल जुन पेपरलाई रिसाइक्लिङ गरेर कार्डबोर्ड बनाउँछ नि, त्यो कार्डबोर्डमा जुन प्याकिङ हुन्छ नि खानेकुराहरू, हामीले फलफुलदेखि लिएर विभिन्न कार्डबोर्डहरू प्याकिङ गर्ने, इभन त्यसलाई पनि डिस्करेज गर्नुपर्छ भनेर भन्छ। किनभने त्यो कार्डबोर्डमा जुन केमिकल, जुन कागजहरूलाई रिसाइकल बनाएर बनेको कार्डबोर्ड छ, त्यो पनि हानिकारक छ, त्यसमा पनि त्यसलाई पनि डिस्करेज गर्नुपर्छ भन्ने एउटा त्यो पनि प्रमाणित भएको कुराहरू। त्यस कारण त्यस्ता कार्डबोर्डहरू पनि भयो। अब त्यो तपाईँले केमिकलहरू, पेपरहरू हेर्नुभयो भने कतिको तपाईँले अरू सादा कागज र पत्र पत्रिकाहरू हेर्नुभयो भने तपाईँले लाइटमा यसरी झुन्ड्याएर दुइटै हेर्नुभयो भने जुनबाट प्रत्यक्ष अलिकति ट्रान्सपरेन्ट हुन्छ नि, त्यो चाहिँमा ज्यादा केरोसिन युज भएको हुन्छ, यो जुन मट्टितेल प्रयोग हुन्छ। भनेको मतलब त्यसमा हामीले मट्टितेल पनि डाइरेक्टली मट्टितेल खाइरहेछौँ र यसले स्लो पोइजन हो, यसले हामीलाई थाहा हुँदैन, आज अलिकति खायो भोलि अलिकति खायो, तर एक किसिमले स्लो पोइजन हाम्रो सारा नेपालीहरू जसले यो पत्र पत्रिकामा खाइरहेछ उनीहरू स्लो पोइजनको रूपमा यसलाई केरोसिनदेखि लिएर केमिकल्सहरूदेखि लिएर मेटल्सहरूदेखि लिएर मसीदेखि लिएर मसिकलमा हुने विभिन्न केमिकल्सहरू हामीले लङ टर्ममा त्यसलाई हामीले स्लो पोइजनको रूपमा लिइरहेछौँ भन्ने कुरा देखिन्छ। त्यो तपाईँले पत्रिका यसो घाममा हेर्नुभयो भने अरू त्यो मसी नहालेकोमा छर्लङ्ग देखिँदैन, जति मसीको मात्रा ज्यादा भयो त्यति त्यो पारदर्शी हुन्छ, एउटा पाटो त्यो भयो। अर्को चाहिँ के हो भने जुन पत्र पत्रिकाहरूलाई त लामो समय स्टोर गरेर राखेको हुन्छ, त्यही पत्रिकालाई च्यातेर चना चटपटीदेखि लिएर खानेकुरा ऱ्याप गर्ने हो, त्यसमा चाहिँ सजिलैसँग कीटाणुहरू, माइक्रो अर्गानिजम्सहरू, ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ भने जस्तो जुन माइक्रो अर्गानिजम हामीले आँखाले नदेख्ने कीटाणुहरू हुन्छ, त्यो कीटाणुहरू त्यहाँ बसिरहेको हुन्छ, त्यो त हाम्रो आँखाले देखेको हुँदैन। तर त्यसैमा ऱ्याप गरेर खाँदाखेरि हामीले त्यो केमिकल जुन मसी र त्यहाँ त्यो पत्रिकामा बनेका केमिकल्सहरू बाहेक ती माइक्रो अर्गानिजम पनि हामीले खाइरहेको हुन्छौँ। र त्यस कारणले गर्दाखेरि सजिलै हामीले चाहिँ फुड पोइजनिङहरू हुनेदेखि लिएर अब त्यहाँ हुने डायरिया भनौँ, अरू के के हुन्छ, अब त्यो त्यहाँ अर्गानिजम्सहरूसँग हुन सक्ने अब जे पनि असरहरू शरीरमा हुन सक्ने चिजहरू ती ब्याक्टेरिया भाइरसहरू चाहिँ हामीले मुखमा प्रत्यक्ष रूपमा हामीले खाइरहेका हुन्छ। त्यस कारणले ती पत्र पत्रिकाहरू भनेको चाहिँ रोग सार्ने, रोग लगाउन सक्ने एउटा राम्रो मिडियमको रूपमा पनि भइरहेका हुन्छ। त्यस कारणले यो पत्र पत्रिका जसरी प्लास्टिकहरूलाई ब्यान्ड गरे जस्तो खानेकुराहरूलाई चाहिँ पत्र पत्रिकाहरूमा खानेकुराहरूलाई पनि राज्यले, स्वास्थ्य मन्त्रालय या फुड डिपार्टमेन्टहरू के छ सम्बन्धित निकायले यसलाई ब्यान्ड गर्नु, डिस्करेज गर्दै लिएर गएर अन्तमा ब्यान्डै गर्नुपर्छ भन्ने हाम्रो के भन्छ बुझाइ हो।
यसको विकल्पमा के प्रयोग गर्न सकिएला त?
आजकल त तपाईँको त्यो सिल्भर ऱ्यापिङहरू आइरहेछ नि, अघि मैले भने नि तपाईँको पत्रिका जुन तपाईँले सूर्यमा देखाउँदाखेरि जति प्रत्यक्ष क्लियरिटी आउँछ त्यति त्यसमा केरोसिनहरूको प्रयोग भयो, इङ्कहरू भयो, जहाँ लेखे पत्र पत्रिकामा लेख्ने भएकोले खाने त इङ्क हो, त्यो इङ्कमा जे जे केमिकल्स हुन्छ हामीले त्यो प्रत्यक्ष रूपमा त्यो इङ्क चाहिँ डिजल्भ भएर खानेकुरामा हामीले इङ्क खाएर आउँछौँ, त्यो इङ्क हानिकारक हो, त्यो टक्सिक हो, त्यसले क्यान्सर गराउने भयो, त्यसले डाइजेस्टिभ सिस्टमलाई बिगार्ने भयो, त्यसले विभिन्न अरू हाम्रो शरीरको विभिन्न भागलाई छुने भयो। तर त्यो इङ्कहरू नभएको, केरोसिन प्रयोग नभएको, जुन अहिले आजकल सिल्भर प्याकिङहरू आइरहेका हुन्छन्, त्यस्तो प्याकिङहरू जुन हानिकारक छैन, त्यस्तो खालको प्याकिङहरू जुन चाहिँ हेल्दी छ, हेल्थ फ्रेन्डली छ, स्वास्थ्यमा हानिकारक नहुने खालको त्यस्ता चिजहरू प्रयोगमा लिएर आउनुपर्छ जस्तो लाग्दछ।
Interview in the news.